Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भ्लग लिएर म तपाईँहरूसँग फेरि उपस्थित भइसकेको छु। आज एज युजल सधैँ चाहिँ फेरि पनि भद्रपुर गोल्ड कप जाँदैछु। सधैँ अरू अरू साथीहरू हुन्थे, आज चाहिँ मेरो अर्को साथी हुनुहुन्छ, सचिन सुब्बाजी हुनुहुन्छ। आज चाहिँ सचिनजी र म चाहिँ हामी जाँदैछौँ। आज चाहिँ को कसको म्याच छ सर आज?
कावरन बजार प्रगति सङ्घ बङ्गलादेशी थाकर थाके।
र आक्टु भद्रपुर ब्लेजर वालाको म्याच छ आज चाहिँ।
अनेक खेला हो आज।
अनेक खेला हो चाहिँ भन्दैछ होइन। जे होस्, आजको म्याच पनि राम्रो हुनेवाला छ। सो गाइज, हामी जाँदैछौँ। अब जानुपर्ने चाहिँ अलिक अगाडि नै हो, तर सचिनजीको अलिकति कार्यव्यस्तताले गर्दाखेरि उहाँ चाहिँ जान पाउनु भएन। मिन्स जानु पाउनु होइन, उहाँले काम सकेर हिँड्दाखेरि यति बेला भएको हो। अनि उहाँको चाहिँ हजुर
काम चाहिँ के थियो? काम चाहिँ के थियो त्यो पनि भन्नु।
काम पनि सकिसक्यो, त्यो पनि हो। अनि फेरि उहाँको अब उहाँ तल तपाईँको कमेन्ट्री गर्नुपर्ने, उहाँ चाहिँ टाइममै पुग्नुपर्छ। सो अहिले टाइममा फेरि पुगेन भने उहाँलाई अलिकति समस्या हुन्छ। त्यही भएर पनि अलिकति हामी रस्टमा हिँडिरहेको छौँ। खासमा यो रस्ट हुनुको कारण चाहिँ उहाँ सचिनजीकै आफ्नै व्यक्तिगत कारण पनि हो। उहाँ चाहिँ कस्तो खालको छ भने अलिक संसारमा अलिकति कोही मान्छे कप्टी छ भने त्यो मान्छे चाहिँ उहाँ हो कि विश्वमा नभएको कप्टी। कारण चाहिँ किन भन्दाखेरि जहिले कप्टीको पनि पराकाष्ठा क्या। अहिले के भन्छ, घुर्क्याउँछ होइन, आमा उसको काम गर्नु छ, कम्ती घुर्क्याउँदैन। अनि
कसको पो काम गर्नु छ अरे?
उसको मेरो हो, त्यही भएर अनि घुर्किदिन्छन्।
म साथीहरूलाई फेरि एमओयु साइन भएको छैन है।
एमओयु साइन गर्नुपर्ने छ भोलि।
यहीँबाट भन्दैन।
यही अर्को कुरा यहीँबाट भनिदिउँ, भोलि चाहिँ हाम्रो
यो अपलोड भइन्जेलसम्ममा।
यो अपलोड त भरे भइहाल्छ होइन।
भोलि नै त्यसो भए।
भोलि चाहिँ हाम्रो खासमा काठमाडौँबाट दाईहरू पनि आउँदै हुनुहुन्छ आज। त्यो चाहिँ के को लागि भन्नु होला, अब हाम्रो मेसिनगर गोल्ड कप पाँचौँ संस्करण है, पाँचौँ संस्करणको चाहिँ प्रत्यक्ष प्रसारणको चाहिँ हाम्रो खेलाडी डट कमले गर्ने भएको छ।
पाँचौँ संस्करण।
अनि खेलाडी डट कमले गर्ने हुँदाखेरि चाहिँ भोलि चाहिँ हाम्रो एमओयु साइन छ, साइनिङ सेरेमनी होला होइन, साइनिङ सेरेमनी छ।
बिहान
त्यसैको काममा हुनुहुन्थ्यो सचिन सर खासमा अघि चाहिँ बिहान 9 बजी, त्यही भएर मलाई थर्काएको, कसो काम अरे भन्दैछ।
बिहान 9 बजीदेखि।
सो गाइज ल अब अनि
अनि त्यो पनि भन्नु नि, म चाहिँ अनि कोशी प्रदेश ब्युरो चिफ पनि हो खेलाडीको भन्ने पनि भन्नु।
त्यो अहिले नभनौँ न, त्यो भइ तपाईँले भनिदिइहाल्नु भयो, भइहाल्यो, त्यसरी नै बुझाउँदा।
त्यही भएर उसको काम हो यो।
अब चाहिँ हामी अब जाँदैछौँ होइन, अब जान्छौँ र गएर चाहिँ अब त्यहाँको म्याचको बारेमा चाहिँ फेरि नयाँ अपडेट गर्नु पर्ला होइन। हस्।
ए साँच्ची अहिले नै किन भन्नु जरुरी छ भने अजय दाई र हाम्रो अञ्जना आउँदैछ भनेर चाहिँ उहाँको चाहिँ भिडियो हालेको र नहालेको एउटै हो, दुइटै काले छन्, देख्दैन। त्यो भएको कारण नाम चाहिँ भनिराख्दिनँ।
भरे नै तिम्रो काल हुन्छ अब, सुन्दाको भरे काल हुनेवाला छ। एनिवे गाइज ल अब रङ्गशालाबाट फेरि तपाईँहरूलाई चाहिँ म अरू भिडियोहरू थप गर्नेछु है त।
हिजो चाहिँ फेरि त्यहाँनिर होइन मेरो आवाज सुनेर नपत्याउ त भाइ भन्दै हिजो पनि आएको थियो आन्टीहरू।
ए फ्यान भएर फ्यान फलोवर्स बढ्दैछ जे होस्,
मैले सोचेको पनि थिइनँ तपाईँ जस्तो तपाईँ बोल्नु भएको भनेर भन्छ जियामा राजा।
हुन पनि हो नि त, अनुहार दनुहार पाण्डव सुनुवार छ। ओके गाइस, म अब तपाईँहरूलाई चाहिँ बाँकी चाहिँ रङ्गशालाबाट देखाउने छु त।
मलाई भद्रपुरको बाटो र जिन्दगी उस्तै उस्तै लाग्छ क्या।
किन
एकछिन मिलेको जस्तो, फेरि एकछिनमा घाँटाकुचुक आउँछ, फेरि एकछिन आश देखाउँछ चिल्लो सडकले, त्यहाँबाट फेरि घाँटाकुचुक सुरु भइहाल्छ। भारी शब्द बोलियो कि क्या हो, रेला रेलामा।
रेला रेला अलिक कडै आयो कि यो त सबै हालिदिनु पर्ला। अनि अझ त्यस पछाडि हेडक्वार्टरले यो कुरा चाहिँ हेरोस् अनि काम पुग्छ तपाईँको। एनिवे होइन, आज तर जे होस् यो बाटो बन्ने कुरामा चाहिँ यो मलाई अर्को पहिला कुन चाहिँ ठेकदार थियो अरे, त्यो ठेकदार पनि भागेछ। कम्तीमा केदार दाई आवेशमा आएर बनाउँदै हुनुहुन्छ।
हाम्रो अध्यक्षज्यू,
हाम्रो झापा गोल्ड कपको अहिले भर्खरै निर्वाचित हुनुभएका हाम्रा आदरणीय सबैले मानेको गुनेको दाजु केदार दाजु अहिले अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ कञ्चन निर्माण सेवाको मालिक पनि हुनुहुन्छ, प्रोभाइडर। उहाँले चाहिँ यो विषयमा बनाउनु भएको हो यो बाटोहरू सबै।
हातको ट्याटु चाहिँ कसले बनाउनु सिक्यो तपाईँको त्यहाँनिर?
यो खासमा हाम्रो मामुको एक वर्षको काममा मामु बित्नुभयो, अनि मामुको एक वर्षको कामको ठ्याक्कै त्यही दिन चाहिँ मैले मामु बित्नु भएको दिनै मैले बनाएको क्या आमा भनेर।
ए सेम त्यस्तै खालको अक्षर छ होइन भुकुमारीको पनि?
फन्ट चाहिँ यस्तै यस्तै खालको। यो आमाको फन्ट प्रायः एउटै यस्तै यस्तै खालको हुँदो रहेछ।
जे होस्, इन्टरनेटमा त्यही थियो, त्यही हेरेर हाने भन न सिधा कुरा।
होला, म खासमा म यो जान्दिनँ होइन, मलाई त जसले ट्याटु हान्थ्यो त्यो भाइले नै अङ्कल यो हान्नु भन्यो।
मैले पनि आवेशमा ल भनिदिइहालेँ होइन।
मैले पनि ल भनिदिएँ।
कमेन्ट।
माननीयज्यू, पूर्व सांसदज्यू, प्रदेश माननीयज्यू
भद्रपुर ब्लेजर्स र बङ्गलादेशको टिमको खेलाडीहरू अहिले ग्राउन्डमा गइसकेका छन्।
उद्यमी व्यवसायी भद्रपुर नगरपालिकाका नगर प्रमुखज्यू, खेलाडीहरूलाई हौसला प्रदान गरिदिन हुनको लागि म यहाँहरूलाई खेल मैदानतर्फ प्रस्थानका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसमा पनि सेतो जर्सीमा बङ्गलादेश, रातो र कालो जर्सीमा भद्रपुर ब्लेजर्स।
गरिदिनको लागि अनुरोध गर्दछु।
सोहेल राणा, खादिमुल, मोहम्मद रियाजुद्दिन, शौकतले बेन्चबाट स्टार्ट गर्नेछन्। कोच सोहेल रामे, यसै गरी म्यानेजर बोप्लव होसेन, अफिसियल उज्जवल खान। यसै प्रकार रहेको छ जर्सी नम्बर 10 क्याप्टेन आशिष चापागाई, जर्सी नम्बर 23 टेकेन्द्र थापा गोलकिपर, जर्सी नम्बर 5 कुलदीप कार्की, जर्सी उडौ सञ्जय सुब्बा, निरज कार्की, रोहित सुब्बा, प्रताप राई र मिक्साङले बेन्चबाट स्टार्ट गर्नेछन्। कोच सचिन्द्र धिमाल, म्यानेजर कबिन।
Bhadrapur Blazers here.
2, 1, and let's football, Bhadrapur!
Referee Navindra महर्जनको विसलसँगै अहिले गेम सुरु भइसकेको छ। भद्रपुर ब्लेजर रातो र कालो जर्सीमा र सेतो जर्सीमा बङ्गलादेशको टिम। आज दर्शकहरू चाहिँ यो साइडमा चाहिँ विशेष गरी विद्यार्थी भाइ बहिनीहरू चाहिँ टनाटन सबै प्यारापिट भरेको देखिरहेको छ। प्रायः अगाडिको प्यारापिट पनि। आशिष भाइ त्यहाँ।
रातो सक्स चाहिँ।
भर्खरै गोल भएको छ भद्रपुर ब्लेजर्सले बङ्गलादेशको विरुद्ध।
अहिले भर्खरै काउरन बजार प्रगति सङ्घ बङ्गलादेश विरुद्ध भद्रपुर ब्लेजर्सले 1-0को अन्तमा।
गरेको छ। भद्रपुर ब्लेजर्सका लागि गोल गर्ने खेलाडी रहेका छन् जर्सी नम्बर 21 सत्यम शर्मा।
दाइ, आज जित्छ त? कसले जित्छ?
होइन, के अरे सर, बुद्ध सर, यो एकदम 20-20 छ खेल।
20-20 छ नि? यसले नै जित्छ भनेर। चन्द्रजी, कसले जित्छ हौ?
त्यसै भन्न सकिँदैन।
मामा भन्नुहोस्।
दुइटै।
अघि समातिसकेको छ, राम्रो खेलिरहेको छ है दुइटाले। यो रेफ्रीको लामो विसल सँगसँगै खेलको मध्यान्तर भएको छ। दोस्रो हाफको खेल पनि सुरु भइसकेको छ। अब दोस्रो हाफको खेल पनि खेल चाहिँ आज खतरै होला जस्तो। बल बाहिर गइसकेको थियो अरे। अहिले चाहिँ तपाईँको बङ्गलादेशको टिमले पनि एक गोल गरिसकेको छ। अब खेल अहिले 1-1 को बराबरी छ। अब हेरौँ, एकदमै खेल चाहिँ अब चाहिँ झन् रोमान्टिक भइरहेछ, तर अब हेरौँ कस्तो हुन्छ। तर खेल चाहिँ खासै त्यस्तो स्कोर चाहिँ धेरै हुने खालको हो, तर त्यो भइरहेको छैन। खेलाडी घाइते भएर चाहिँ ब्लेजरको खेलाडी। ए, त्यो त अफसाइड पनि हो, त्यो अफसाइड हुँदैन? हजुर? छैन?
हो, यसैले लाउँछ गोल। ओ, यो बढी हो।
वरिपरि कोही पनि जाँदैन क्या पासले।
कर्नर जतिकै हान्दो रहेछ होइन त? ला। गोल लागेको पो भयो, छुच्छ मात्रै। छुएको थियो भने गोल लागेको थियो नि है।
गोल लागेको नि।
त्यो भाइले राम्रो खेल्दो रहेछ है। झापाको होइन हौ, भद्रपुरको।
What is this, यार?
चित्त दुख्छ। तपाईँ के भन्नु? गोल लाग्यो। ओ, ओ। तिमी कसको फ्यान बाबु? बङ्गलादेशको? हजुर?
बङ्गलादेशको।
बङ्गलादेशको फ्यान हो? ए, अब कसले गोल लाउँछ अब? भद्रपुरले? फ्यान चाहिँ बङ्गलादेशको अरे, गोल चाहिँ भद्रपुरले लाउँछ अरे भनेपछि। भद्र।
सिद्ध्या है, सिद्ध्या, सिद्ध्या है, सिद्ध्या।
गेम बराबरी भएको छ, अब पेनल्टी हुनेवाला छ। चन्द्रजी के गर्ने अरे आज? आज गोल हान्ने कि नहान्ने हो तपाईँ?
गोल हान्ने हो, गोल हान्ने हो।
फाइनलको लागि ग्याप त छैन नि?
फाइनलमा ल ग्याप, एक दिन ग्याप राखेर हो।
ए, एक दिन ग्याप जसरी पनि।
फाइनलमा गोल हान्ने हो क्या?
मामा।
फाइनलमा गोल हान्ने।
ओ सर, कस्तो ह्यान्डसम हुन्छ नि मान्छे, कडा हो मान्छे। सबजना एकदम हुनुहुन्छ आज चाहिँ ल। तर आज दर्शक पेनल्टी सुट आउट भएको छ, बराबरी खेल भएकोले गर्दाखेरि। अहिले चाहिँ यो सेतो, के भन्छ, बङ्गलादेशको टिमले गोल हान्न लागिरहेको छ, पेनल्टी सुट आउट गर्न लागिरहेको छ। बङ्गलादेशको टिमले पेनल्टी सुट आउट हान्न लागिरहेको छ। गोल गरेको छ अहिले भद्रपुरले। सबैजना रमाइलो।
यो पनि बलमा माथि हाल।
सँगसँगै भद्रपुर ब्लेजर्सले चाहिँ फाइनल प्रवेश गरेको छ। एकदमै राम्रो खेल भयो।
पहिलो सेमिफाइनल खेलमा
दामी, दामी ल।
यहाँ भद्रपुर ब्लेजर्स।
लाई ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु।
केही भएन, केही भएन। दाइ।
र प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई यहाँ मञ्चमा यो मस्कटको भूमिका निर्वाह गर्नुहुने हाम्रा स्वयंसेवक
टक्क दाइहरू हुनुहुन्छ होइन?
ज्यूहरूलाई मञ्चमा आमन्त्रण गर्दछु।
विनय दाइको मुटु ढुक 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 यस्तो गइरहेको छ।
मुना बस्नेत,
7 लाखको गोल अनि कम्ती राम्रो गोल हानेन हो, कम्ती।
त्यसै गरेर सुस्मिता हस्ताज्यू,
एउटा दामी हान्नु राम दाइ, हाम्रो काम गर्नुपर्छ। तपाईँ भरे तपाईँ चाहिँ खाली नि खाली
सबिना घिमिरेज्यू, आकृति लिम्बूज्यू, वीरा दाहालज्यू, कृपा दाहालज्यू, आकाङ्क्षा लुङटेलज्यू,
किरण दाइ कस्तो के गर्यो?
मस्कट गर्ल्सहरू मस्कटको भूमिका निर्वाह गर्दै भद्रपुर झापा गोल्ड कपलाई महत्त्वपूर्ण योगदान गर्नुभएको छ।
यहाँबाट मोबाइल बङ्गै झऱ्यो तल सजेश दाइको। सजेश दाइको मोबाइल झऱ्यो नि यहाँबाट बङ्गै। सजेश दाइको यहाँबाट बङ्गै झऱ्यो, केही पनि भन्नुहोस्।
उहाँहरूलाई भद्रपुर झापा गोल्ड कपको तर्फबाट कदरपत्र
के छ त भनाइ दाजु?
प्रदान गर्ने निर्णय अनुसार यो आफ्नो कदरपत्र ग्रहण गरिदिनु हुनको लागि म यहाँ आमन्त्रण गर्दछु।
ठिक छ? के
अनिसा राणा मगर, वर्षा तामाङ, मेलिसा काफ्ले, अनु राणा मगर,
गोलै भयो नि?
ज्योति महत।
सल्लाह छ।
जस्तो नि अब यो भद्रपुर ब्लेजर्सको चाहिँ कलेक्सन टिम छ होइन, सेट टिम होइन। कलेक्सन हुँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
यस्तो हो, कलेक्सन भन्नाले फुटबल फिलोसोफी प्रिन्सिपल त एउटै हुन्छ एटलिस्ट हाम्रो नेपालमा होइन, विदेशीहरू पनि नेपालमा खेलिरहेको प्लेयरहरू भएको छ।
अन्डरस्ट्यान्डिङ चाहिँ
त्यसको लागि चाहिँ हामीलाई त्यति गाह्रो त भएको छैन, तर गाह्रो भनेको यिनीहरूको ओभरलोडले मात्रै हो।
जस्तो नि अब अघिल्लो
पुरा मलाई इग्नोर हान्दै आउँछ, जितेपछि पुरा इग्नोर हानेर कुदिरहेको छ।
ए, म हजुरलाई अहिले कल गर्छु ल, भर्खर गेम सक्यो।
ब्लेजर।
हस्, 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 हस्।
Congrats bro.
धन्यवाद हजुर, धेरै धेरै thank you so much.
आमामामामा, के हो टिम उठाउने हो? 7 लाख सेभ गरिदिएको?
हो,
7 सेभ।
हामी 7 भन्दा पनि अब टार्गेट 13।
अब 13। टार्गेट त 13 को छ।
अब भोलिको हो।
यो 7 त कन्फर्म भयो नि त? होइन, 7 कन्फर्म।
7 कन्फर्म हो, तर हामी 13मा जे होस्, आयोजकले 13 राख्ने भन्ने कुरो छ अहिले।
13। ल, congratulation brother.
Thank you, thank you so much.
Coach is here. दामी, दामी। हाम्रो भद्रपुर blazer, they are doing very well, they are playing very well.
Thank you, thank you all, thank you so much.
ल गाइस, फाइनली चाहिँ हामी भद्रपुर रङ्गशालाबाट फर्किँदैछौँ। आजको म्याच चाहिँ भद्रपुर ब्लेजर्स भर्सेस बङ्गलादेश के?
कावरान बजार प्रगति सङ्घ बङ्गलादेश।
कावरान बजार प्रगतिशील बङ्गलादेश।
प्रगति सङ्घ।
प्रगति सङ्घ बङ्गलादेशको रहेछ। अनि बङ्गलादेशले चाहिँ हारिसक्यो पेनल्टी सुट आउटमा 4-3, होइन? 4-3को अन्तरले दुईवटा मिस्टेक गर्यो, के भन्छ, बङ्गलादेशले, अन्त एउटा मिस्टेक गर्यो, होइन, ब्लेजरले। सो त्यति भएर चाहिँ नि ब्लेजर्स फाइनलमा प्रवेश गरिसक्यो। अब भोलिको म्याच चाहिँ झापा 11 भर्सेस भुटानको के टिम छ, होइन?
डागा।
डागा अरे त्यो छ। भोलिको त्यो अलिक गेम चाहिँ अब अलिक रोमाञ्चक हुनेवाला छ। अभियसली, अफकोर्स, हामी जहिले झापा 11 र झापाले जित्नुपर्छ भन्ने हो र झापा 11ले फाइनल उठाउँछ पनि होला, होला कि यही हो भने त, होइन?
हाम्रो एक सूत्रीय माग।
एक सूत्रीय मागै यही छ।
यो झापा 11ले फाइनल उठाउँछ।
त्यस कारणले गर्दा गाइस, ल अब चाहिँ हामी फर्किँदैछौँ। यसको साथै अब चाहिँ आजको यो म भ्लग चाहिँ यहीँ अन्त्य गर्न गइरहेको छु। Stay tuned, take care, bye.